पनि पाउनुहुन्न म नर्भस भएँ भने चाहिँ खासमा होइन, दाइले थाहा पाउनु सक्नुहुन्न, डक्टरहरू बसेर नर्भस खासै त्यस्तो होइन,
हामी एकअर्कामा
हल्का फुल्का नर्भस भनौँ, नर्भस त के को नर्भस होइन,
खासै छैन हौ दादा। जे आए पनि हामीले स्वीकारिसकेको हो क्या, अनि जुन रिजल्टले नि फरक पार्दैन भने हार्टबिट कसरी बढ्छ होला र?
कतिचोटि को विनर भनेर सोध्थेँ, तर उहाँले मलाई बताउनै चाहनु भएको छैन, सायद थाहा छैन पनि होला, थाहा नभएकै बेटर।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, यति बेला हामी नेपालकै पहिलो कमेडी च्याम्पियनको सेट बाहिर छौँ। आज चाहिँ ग्रान्ड फिनाले रहेको छ र ग्रान्ड फिनाले हुनाले चाहिँ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ व्यवस्था, किनभने अहिले कोरोनाको निकै नै चर्चा भइरहेको छ होइन। सो हामी आफैले आफूलाई नै केयर गर्नुपर्छ, मास्क लगाउनुपर्छ, त्यसै गरेर बाहिरबाट होइन घर गएपछि चाहिँ साबुन पानीले एकदमै मिची मिची हात धुनुपर्छ र आज एकदमै भिड हुने भएको हुनाले चाहिँ अब कतिजना चाहिँ डराएर पनि आउनु भएन होला र तर डराउनु पर्दैन, किनभने यहाँ चाहिँ कोरोनाको टेस्ट पनि राखिरहेको छैन दाइ।
हजुर, त्यसको सङ्केतहरू चाहिँ मुख्य गरेर ज्वरोहरू अनि त्यसपछि रुगाखोकीहरू हुन्छ। हामीले चाहिँ आज ज्वरो भएकोहरूलाई चाहिँ आइसोलेट गर्ने चाहिँ हाम्रो प्लान छ। ज्वरो आएकोलाई चाहिँ भित्र जान नदिने, त्यसले गर्दाखेरि अब ज्वरो आउने बित्तिकै कोरोना भएकै भन्न त मिल्दैन, त्यही पनि शङ्कास्पदहरूलाई चाहिँ सकेसम्म चाहिँ अरू भिडहरूबाट चाहिँ अरूलाई पनि नलागोस् भन्नको लागि चाहिँ यो आज ज्वरो नाप्ने काम चाहिँ गर्दैछौँ हामी।
के छ, भेटाउनु भयो कि भएन कसैलाई?
अहिलेसम्म कसैलाई पनि छैन।
भेटाउनु भएको छैन।
छैन।
एकचोटि टेस्टै गरेर भिडियो पनि खिचौँ न चाहिँ।
ठिक छ, 98 रहेछ, छैन ज्वरो।
98 ठिक छ।
हजुर
ओके, सो भनेपछि अहिले जति पनि आइरहनु भएको छ उहाँहरूमा चाहिँ देखेको छैन?
छैन हजुर, अहिलेसम्म चाहिँ देखेको छैन।
Okay, thank you. र यहाँ चाहिँ के हो अब यो डिपार्ट त हामीले बुझ्यौँ, यो डिपार्ट पनि अलिकति बुझौँ न।
यो चाहिँ हाम्रो, मेरो नाम सुरेन्द्र महर्जन, अनि यो चाहिँ हाम्रो अहिले ई सेवाबाट चाहिँ टिकेटिङहरूको काम यहाँ भइरहेछ।
हजुरको पनि शुभ नामबाट छ।
यहाँ चाहिँ टिकेटिङ सेल्स प्लस हाम्रो त्यसको लागि भेरिफाई हामीले चेक पनि गरिरहेछौँ कि अहिले अब यसको टिकेटिङहरू अरू अरू हाम्रो अनलाइनमा पनि छ। अनलाइनबाट अब यदि कसैले काट्न पाउनु भएको छैन भने त्यसको लागि डोर सेल्स पनि एभाइलेबल छ।
कति बिक्री भइरहेछ के छ? तर कतिजना त अब कोरोनाले गर्दा पनि भिडभाडमा नआउने पनि भइरहेछ नि त होइन?
त्यसको चाहिँ त्यस्तो छ, तर अहिलेसम्म अब त्यो अनलाइनको हाम्रो ठ्याक्कै एक्ज्याक्ट रिपोर्ट चाहिँ आएको छैन, तर जस उत्साह नै छ, आउनु अब क्राउडहरू आउँछन् भन्ने अब हामीलाई विश्वास छ।
के छ, के के छ फुडको पनि हो?
एउटा टिकटमा चाहिँ हाम्रो फुड प्लस ड्रिङ्क पनि, तपाईँको ककटेल ड्रिङ्क पनि छ त्यसको लागि चाहिँ।
ओके, सो यस्तै गरेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ कमेडी च्याम्पियनको डिरेक्टरजीले पनि के टेस्ट गर्दै हुनुहुन्छ क्या विशालजी?
अब मैले कोरोना टेस्ट गरेको होइन, मेरो चाहिँ एकदम नर्मल देखायो अहिले।
नर्मल देखिरहनु भएको छ।
सबै चिज नर्मल छ, ब्लड प्रेसर चाहिँ अलिकति बढेको हुनसक्छ।
कतिको प्रेसर भइरहेछ आज अब फिनाले होइन?
अनि यहाँसम्म आउने चाहिँ प्रेसर थियो, अब त अलिकति रिल्याक्स नै छु। खासै त्यस्तो प्रेसर चाहिँ फिल भएको छैन। आजको कार्यक्रम राम्रोसँग इन्ड गर्न पाएँ भने धेरै खुसी हुन्थेँ म।
के छ अब पहिला तपाईँहरूले त सोल्टीमा गर्ने कुरा थियो, क्यान्सल भयो होइन, यो कोरोनाकै कारणले हो कि?
हजुर, ग्लोबल प्रब्लम छ अहिले र हामीले धेरै क्राउड भेला नगर्ने उद्देश्य बनायौँ, त्यही भएर हामीले टिकट प्राइसलाई पनि हाई राखेको छौँ होइन, कि लिमिटेड मात्रै यो होस्। अनि त्यसै गरी यसरी हामीले हेल्थको लागि र हेल्प डेस्कहरू मेन्टेन गरेको छौँ। त्यही पनि अब हाम्रो सोसियल रेस्पोन्सिबिलिटी हुन्छ, त्यसलाई हामीले फलो गरिरहेछौँ।
के छ कतिको छ भित्र अब हुन्छ नि बस्ने सिटहरू कतिजनाको? पहिला त 300को हामीले सुनेको थियौँ होइन,
हाम्रो 200 सिटिङ मात्रै हो हाम्रो। हजुर।
200 मात्रै भनेपछि मान्छे आज बाहिरै बस्ने भयो कतिजना।
अब के हुन्छ हेरौँ, कति आउनुहुन्छ। हस्
ओके, तपाईँ एकदम बिजी हुनुहुन्छ, काम गर्दै गर्नु ल।
हस्, धन्यवाद यहाँलाई। तपाईँ पनि सधैँ यस्तै राम्री भइराख्नुहोस् है त।
हस्, thank you.
हस्, thank you.
Top थ्रीहरूको के छ?
टप थ्रीहरूको एकदमै के छ हाम्रो?
नर्भस देखिरहेको छ सुमनजीलाई आज मैले, किन दाइ?
होइन छ, तपाईँले थाहा पनि पाउनुहुन्न म नर्भस भएँ भने चाहिँ खासमा होइन, दाइले थाहा पाउनु सक्नुहुन्न, डक्टरहरू बसेर नर्भस खासै त्यस्तो होइन। हामी अब
के छ दाइ, खबपू दाइ हात त छोड्नु भएको छैन, के हो सम्बन्ध?
हजुर, छुट्न मन छैन नि, विश्व भ्रमण गर्न पाउने अवसर दिनुभएको छ, सबैलाई एकदमै धन्यवाद छ।
हजुर
आज त अब जो जिते पनि होइन, हामी हाँसी खुसी नै छौँ।
हो,
हार्टबिट कतिको बढिरहेछ?
खासै छैन हौ दादा।
छैन त्यस्तो,
जे आए पनि हामीले स्वीकारिसकेको हो क्या, अनि जुन रिजल्टले नि फरक पार्दैन भने हार्टबिट कसरी बढ्छ होला र? त्यस्तो छैन।
त्यो त अब देखाउनको लागि नि भन्नै पऱ्यो नि होइन।
होइन होइन, किन भन्नु,
पछाडि बसेर रुन्छौँ तर यहाँ भन्दैन नि त।
भोटिङ क्लोज भइसकेको कि अझ स्टिल छ?
कि अलिअलि थप्ने कि भन्ने कुरा छ, तर अहिले चाहिँ क्लोज भएन।
बोर्डिङ
क्लोज भइसकेको छ। ओके, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
क्लोज भइसकेको र। धेरै धेरै धन्यवाद, आभारी छौँ हामी।
हाम्रो सम्पूर्ण
उहाँहरूले तपाईँहरूकै माया साथ सपोर्टको कारणले बनियो, अनि यहाँसम्मको माया साथ यो दोहोरो रहोस् सधैँभरि, हामीलाई पनि छ, तपाईँहरूलाई पनि छ, लास्टै दामी भइराखिरहेछ। अरू त के भन्नु छ र?
ओके, कङ्ग्रेचुलेसन दुवैजनालाई,
हस्, thank you so much.
एकदमै।
धेरै धेरै धन्यवाद छ सबैलाई धन्यवाद छ। खाना खानुभयो खानु भएन?
खाइसक्यो।
ए ल हुन्छ, ठिकै छ है।
ओके, हुनुहुन्छ?
सन्चै छु।
नर्भस?
नर्भस, हल्का फुल्का नर्भस भनौँ कि नर्भस त के को नर्भस होइन, अलिक डर लागिरहेछ हल्का।
कतिको हार्टबिट चाहिँ बढिरहेको छ?
जस्ता तस्तै हो त्यो चाहिँ,
जस्ता त्यस्तै हो।
अब त्यो नापा छैन, बढाइ पनि हुनसक्छ।
कोरोना नाप्नु भयो कि भएन? टेस्ट गर्नुभयो कि भएन?
कोरोना हो त्यो?
कोरोनाको टेस्ट गरेर चाहिँ त्यहाँ ज्वरोको
ए टेस्ट त गरे हो, तर रिजल्ट चाहिँ थाहा नै पाइएन
थाहा पाउनु
त्यहाँ। खोइ अब रिजल्ट थाहै हुन्न कि, कोरोनाको रिजल्ट नै थाहा भयो नि, यहाँको रिजल्ट नै थाहा छैन।
तपाईँ त धादिङ जानुभयो कि भएन? भोटको लागि जानु भएन भने सुनिरहेको थिएँ।
धादिङ किन नजाने, म हिजो पनि धादिङै थिएँ कि अझ फाइनलको अघिल्लो दिन धादिङ भए मान्छेलाई धादिङ गएन भन्ने हो।
अघि फ्यानलाई के भन्न चाहनुहुन्छ?
अब अहिलेसम्म चाहिँ माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, भोट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र फाइनलमा पनि गर्नुभएको छ कि छैन एकछिनमा थाहा हुन्छ।
जस्तो बाँकी दुईजनालाई चाहिँ कसरी शुभकामना दिनुहुन्छ?
उहाँहरूलाई शुभकामना छ, उहाँहरू खत्रै मान्छे हो होइन, उहाँ खत्रै कमेडियन हो नि त, उहाँहरूको आफ्नै प्याटर्न छ होइन, मेरो आफ्नै प्याटर्न छ, सबको डिफ्रेन्ट डिफ्रेन्ट छ, तर खत्रै छ कि होइन, सबै खत्रै लाग्छ। उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। जो फर्स्ट हुन्छ उहाँलाई एकदमै धेरै शुभकामना, जो सेकेन्ड थर्ड हुन्छ उहाँहरूलाई पनि धेरै नै शुभकामना।
सेकेन्ड कि थर्डमा देख्नु भएको छ आफूले आफूलाई अब?
अब त्यो त भोटले डिसाइड गर्छ होइन, ऋषि धमला होइन कन्फर्म गर्नलाई।
Okay, thank you and all the best.
Thank you, thank you, thank you so much, thank you.
अब नेपालको जुन हाम्रो यहाँको नेपालको जनशक्ति यहीँको चाहिँ उत्पादनहरूले गरेको यो पहिलो रियालिटी सो भएको हुनाले हामी चाहिँ टिकटै काटेर हेरौँ होइन, यो पनि एउटा अपर्च्युनिटी हो। भोलि अब यो 10औँ 20औँमा जाला, पहिलो कमेडी च्याम्पियनको फाइनल मैले टिकट काटेर थिएँ, हेरेको थिएँ। हाम्रो कलालाई पनि योगदान गरौँ एउटा होइन।
जस्तो कि अरू बेला टिभीमा हेरेको मान्छे आज लाइभ हेर्न आउँदै हुनुहुन्छ फाइनलमा होइन, कतिको उत्साहित हुनुहुन्छ त्यहाँ हेर्नको लागि चाहिँ?
मलाई एकदम राम्रो लाग्यो भाइहरू, किनभने कुनै पनि एउटा सेलिब्रेटी जस्तो छैन, जस्तो even producer director Vishal Bhandari sir, के के अधिकारीसँग पनि भेट भयो, उहाँहरू एकदमै हम्बल हुनुहुन्छ। उहाँहरू यस्तो राम्रो तरिकाले एप्रोच गर्नुभएको छ कि यो सायद यो धेरै अगाडि जान्छ जस्तो लाग्छ मलाई। यो हामीहरूले नेपालीहरूले सपोर्ट पनि गर्नुपर्छ यसलाई र यसलाई प्रमोट पनि गर्नुपर्छ यो, किनभने हामी विदेशी इभन इङ्ग्लिस प्रिमियर लिगदेखि कति कुराहरू हेर्न हामी चाहिँ हजारौँ लाखौँ खर्च गरिरहेका हुन्छौँ, तर नेपालको यो प्रतिभा।
Grand finale
Well, super excited छौँ। म मात्र होइन, I think हाम्रो
आउन रिचा, हामी एकअर्कामा हराउँ। ओके, होइन हाम्रो
डिरेक्टरजी पनि आउनु पऱ्यो, जज पनि,
सबैभन्दा ठुलो कुरा जसलाई थाहा छ विनरको उहाँ एकजना मात्रै हुनुहुन्छ। हामी त एकदम अनभिज्ञ छौँ अझै पनि होइन, अझै अझै सरप्राइज
ओके, उहाँले मलाई 10 चोटि सोधिसक्नुभयो होइन, तर खासमा के हो भने एउटा सिल्ड इन्भेलप आउँछ अनि त्यो खोलेर रिमाजीले भनेपछि मात्रै बल्ल मलाई पनि थाहा हुने हो। मैले यो चाहिँ तपाईँलाई भनिसकेँ, तपाईँले पत्याउनुहुन्न।
हो र। मैले त्यही त कतिचोटि को विनर भनेर सोध्थेँ, तर उहाँले मलाई बताउनै चाहनु भएको छैन। सायद थाहा छैन पनि होला, थाहा नभएकै बेटर,
या
त्यो राम्रो।
त्यही राम्रो हो, सबैजनालाई एकैचोटि थाहा भएको। एकदम एक्साइटेड छु। यत्रो 4 महिनाको हाम्रो जर्नी हुन्छ नि, हामीलाई थाहै थिएन कसरी सुरु के हुन्छ हाम्रो सो, एन्ड यस्तो भनौँ न सगरमाथाको उचाइमा पुगे जस्तो भएको छ। अब त्यहाँ टिकिरहन चाहिँ गाह्रो छ, तर
गाह्रो छ
अब हामीले अब हेर्न पाउँदैनौँ होइन, सो यो त धेरै मिस हुन्छ होइन।
हेर्न पाउँदैनौँ। कसले भन्यो हाम्रो कमेडीका के अरे च्याम्पियनका चटके भन्ने सो आउँदैछ राइट नेक्स्ट।
I mean अब
सो त्यहाँबाट हाम्रो सबैजना भनौँ न 24 टप 24बाट एकदम छानेर उहाँहरूले धेरैजनालाई अपर्च्युनिटी दिँदै हुनुहुन्छ, किनभने प्लेटफर्म बनाएर मात्र होइन, त्यो प्लेटफर्मलाई कसरी अगाडि बढाउने भनेर एकदम राम्रोसँग जान्नु भएको छ हाम्रो डिरेक्टर साहबले। सो त्यो कारणले गर्दाखेरि मलाई लाग्छ तपाईँहरूले एकदम मजाले पाउनुहुन्छ, सबैजनालाई अझै फेरि फेरि विटनेस गर्न पाउनुहुनेछ अर्को सोमा।
जज हामीले ऋचा म्यामलाई फेरि पाउँछौँ कि के छ?
होइन। रिचाजीको र मेरो त अनि एउटा न्युजै आएको थियो, उहाँ र म एकअर्कामा हराउँछौँ भनेर होइन, अनि हामीले त्यसलाई सर्कल बनाएर पठाएर यो कहिले भयो भनेर पठाएको थियौँ, त्यही भएर अघि मैले भने होइन। त्यस कारणले हामी एकअर्कामा हराउन थालिसकेका छौँ, हाम्रो साथ छुट्दैन
शान्तिपुरले एउटा हजुर
छुट्दैन कहिले।
होइन।
ओके,
म चाहिँ जान्छु ल काममा, म जिस्काउनु मात्रै आएको तपाईँलाई।
ऋचा दिदी, तपाईँको फेभरेट चाहिँ को को हुनुहुन्छ तिनजना मध्ये?
ओहो, यो भन्न एकदम गाह्रो छ। हेर्नुहोस् अब कस्तो भने यस्तो उहाँहरूको ग्रोथ जुन तपाईँहरूले पनि देखिरहनु भएको छ, उहाँहरूको मात्रै होइन, हाम्रो आफ्नै पनि ग्रोथ देखाएको छु मैले त हुन्छ नि। फर्स्ट एपिसोडमा या सुरु गर्दाखेरि के भन्ने, कसरी उहाँहरूलाई प्रोत्साहन दिने, कसरी मोटिभेट गर्ने भन्ने एउटा ठुलो च्यालेन्ज थियो हामी जजेसलाई पनि, किनभने हाम्रो पनि नयाँ एउटा जर्नी हो यो होइन। तर आजसम्म आइपुग्दाखेरि यस्तो राम्रो ग्रोथ, यति धेरै कन्फिडेन्ट हाम्रो पार्टिसिपेन्टहरूलाई देखेको छौँ, पाएका छौँ। सो त्यो कारणले चाहिँ हाम्रो लागि एउटा ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले भर्खर पनि भन्नु मलाई चाहिँ थाहा छैन, विनर चाहिँ थाहा छैन भन्दै हुन्थ्यो। तपाईँको गट फिलिङ चाहिँ के आइरहेछ, को चाहिँ होला? सो हामी जस्तो अडियन्सको नजर
तपाईँलाई के लाग्छ?
होइन, मैले तपाईँको मैले त भन्न मिल्दैन,
तपाईँ भन्नुहोस् न, मिल्यो भने म भन्छु हो भनेर। तपाईँको गट फिलिङ र मेरो मिल्यो भने हो भन्छु।
मेरो खबर।
गट फिलिङ मिल्यो। किनभने अब होइन, धेरै मैले पनि कसरी जज गर्ने हो भने कमेन्ट्सहरू हेरेर युट्युबहरूमादेखि लिएर मैले बाहिर भेट्ने मान्छेहरूदेखि लिएर सबैजनाले एकदम खबपुलाई गर्नुहुन्छ, फेभर गर्नुभएको जस्तो या उहाँलाई सपोर्ट गर्नुभएको जस्तो। तर हाम्रो लागि हिमेश, सुमन, खबपू जो भए पनि तिनैजना हाम्रो लागि विनर भइसक्नु भएको छ। एकदमै भनौँ न संसारभरिका नेपालीहरूले उहाँलाई माया दिनुभएको छ, साथ दिनुभएको छ, वर्ल्ड टुर गर्दै हुनुहुन्छ, हुन्छ नि। हामीले 10 वर्षको स्ट्रगलमा नपुगेको देशहरू उहाँ पुग्दै हुनुहुन्छ। सो त्योभन्दा ठुलो कुरा के होला होइन। सो जो विनर भयो भने पनि एकदम हामी खुसी।
यो एक महिनाको ग्याप राख्नुको कारण चाहिँ के थियो? किनभने दर्शकहरू एकदम
एक महिना होइन, 2 हप्ता, 2 हप्ता। अब उहाँहरूको जर्नी पनि हेर्नुभयो होला यहाँहरूले लास्ट एपिसोडमा, उहाँहरू घर घर पुगेर आफ्नो कसरी क्याम्पेनिङ गरिरहनु भएको छ र क्याम्पेनिङ कति जरुरी छ भोटिङको आधारमा जित्नको लागि भन्ने कुराहरू हामीले देखाएका थियौँ। उहाँहरूको जर्नी अहिलेसम्म के कस्ता खालको प्रस्तुतिहरू दिनुभयो भनेर दर्शकहरूले जसले छुटाउनु भएको थियो उहाँहरूलाई हामीले देखाउन चाहेका थियौँ। सो त्यही भएर यो 2 हप्ताको ग्याप, सो that voting गर्दाखेरि मान्छेहरूलाई चाहिँ ओहो यसले जितेको भए हुन्थ्यो या मैले भोट नगरेर जितेन भन्ने खालको या समय एकदम थोरै थियो भन्ने नहोस् भनेरै हामीले यो 2 हप्ताको हजुर टाइम दिएको।
अब अडियन्स आउनलाई त अब भिड हुन्छ आज एकदमै नि त, कोरोनाको नि अलिकति डर छ, त्रासित छौँ हामी होइन, के छ त्यसले गर्दा
हजुर हो। अब हाम्रो टिकट त सोल्ड आउटै छ हेर्नुहोस् होइन, त्यही भएर हामीले ठुलो ठाउँमा नगरेर एउटा सानो ठाउँमा, किनभने धेरै अडियन्सहरू आज नेपालगञ्ज, पोखरा, बुटवलदेखि पनि आउनुभएको छ। मैले भर्खर भेटी पनि रहेको थिएँ उहाँहरूलाई, हामीलाई सपोर्ट गर्न आउनु भएको छ। अब कोरोनाको त्रास छ, धेरै मास ग्यादरिङ नगरौँ भन्ने नै छ र थियो नै, त्यही भएर हामीले एकदम छिटो छिटो लाइभ प्रोग्राम गरेर यो सकाउने, किनभने यसलाई खास 2 हप्ता सारिसकेपछि अब कति सार्ने त, किनभने यो महामारी कहिले अन्त्य हुन्छ भन्ने पनि थाहा छैन। सो उहाँहरूलाई झन् उहाँहरूको मुटुको ढुकढुकी एकदमै बढेको होला पक्कै पनि, र धेरै कार्यक्रमहरू पनि स्थगित भएका छन्। हाम्रो कमेडी च्याम्पियन्सलाई सँगै इन्भल्भ कार्यक्रमहरू बाहिर विदेशमा, यहाँकै महोत्सवहरू, सो त्यो कारणले गर्दा यसलाई चाहिँ अब एउटा ल्यान्डिङ दिनुपर्छ भनेर आज हामीले यो गरेका हौँ।
अन्तिममा टप 3लाई के भन्न चाहनुहुन्छ?
वेल, गुड लक, जो जिते पनि म एकदम खुसी हुनेछु, म मात्र होइन, मलाई लाग्छ जजेस प्यानलका सबैजना एकदम खुसी हुनेछौँ हामी। र यहाँहरू मिडिया यति धेरै आउनु भएको छ आज, यहाँहरूले गर्दा नै हाम्रो कार्यक्रम एकदमै जहाँ पुगेको छ आज पुगेको छ जस्तो लाग्छ मलाई। यहाँहरू एकदम ठुलो मिडियम हुनुहुन्छ, पावर हाउस हुनुहुन्छ। सो धेरै धेरै धन्यवाद हामीलाई सपोर्ट गर्नुभएकोमा। र च्याम्पियन्सका चटकै आउँदैछ नेक्स्ट प्रोग्राम, त्यस पछाडि सिजन 2 पनि सायद आज अनाउन्स हुन्छ। So thank you so much for the support, धेरै धेरै धन्यवाद यहाँलाई।
जस्तो the last question, जस्तो अब अर्को आइरहेछ होइन नेक्स्ट एपिसोड, नेक्स्ट विकदेखि, त्यसपछि जजेसहरूको बारे केही अलिकति जानकारी भयो भने
त्यो बारेमा चाहिँ आज अहिले यहाँहरूले अब यो तपाईँहरूले लोड गरुन्जेल पनि थाहा भइसक्छ होला सायद अहिले लाइभ हेर्दाखेरि नै के कस्तो खालको प्याटर्न हुन्छ च्याम्पियनका चटकेको, त्यो पनि यहाँहरूले थाहा पाइहाल्नुहुनेछ। मैले भन्दा पनि यो अफिसियली हाम्रो प्रड्युसर केकी र डिरेक्टर विशालजीले भन्दा नै रमाइलो होला।
ओके, हामी
चटकेहरू चाहिँ राम्रै आउनुहुन्छ।
यही हाम्रो जुन तपाईँले देखिरहनु भएको छ नि, हाम्रो टप 24मा आउनुभएका सबै उहाँहरूलाई नै इन्भल्भ गरेर बनाउनु लागेको सो हो है।
thank you ma'am.
हस्, thank you. हस्।